नबिर्से तिमीलाई नपाएँ तिमीलाई, नबिर्से तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
जाग हे भोका नङ्गा, जाग संसारका दुखी, सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी। मान्ने छैन परम्पराको साङ्लोले जाग हे श्रमिक हो। नयाँ जगमा पृथ्वी उठ्नेछ, संसार हाम्रो हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा गर्छौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा गर्छौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। तिनको अदालतबाट साक्षी हुन हामी चाहन्नौँ। तिनको कृपालाई कुल्चँदै बरु सबै फैसला गरौँ। लुटाबाट आफ्नो धन खोज न शोषणबाट मुक्त हुन। आफ्नो कर्तव्य आफैले निर्णय गरी पुरा गर्न। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा गर्छौँ। मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा गर्छौँ। अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। ज्यामिखेतालाई एक भई श्रमिकहरूको सँग धरती हामी श्रमिकको हो, होइन जाली झेली बादलको। मोटाएको यो हाम्रो रगत आँसुले तर के हत्यारा। कुनै बिहान नष्ट हुने छन् र उज्यालो रहिरहनेछ। हुन्न बैरीका सामु हाम्रो त मर्नु हो। विजयको यात्रा क्रान्तिको गीत अधुरै छाड्नु हो। लतरल हुन्न बैरीका सामु हाम्रो त मर्नु हो। विजयको यात्रा क्रान्तिको गीत अधुरै छाड्नु। छाती आगोले सल्दैनन्, आँधी र हुरी घाम र झरी केही पनि गन्दैनन्। आँधी र हुरी घाम र झरी केही पनि गन्दैनन्। छोडेर बाटो समर्पण गर्ने बिचैमा ढल्दछन्।
ताली बजाइदिनु होला।
र अब आगामी दिनमा यो पार्टीले, यहाँको पार्टीले नयाँ जनवादी क्रान्तिको सफलताको निम्ति, नयाँ जनवादी क्रान्तिलाई अगाडि बढाउनको निम्ति पार्टीले जुन योजना ल्याएको छ, देशभरि एउटा उभार पैदा गर्ने र क्रान्तिलाई सफलतामा पुर्याउने पार्टीको जुन योजना छ, त्यो योजनामा यो जिल्लाले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने पनि मैले आशा गरेको छु। र हामीले देशव्यापी रूपमा आन्दोलनको उभार पैदा गर्ने मात्र होइन, अहिले तपाईँ पोखरा सम्मेलनले जुन पार्टीको चाहिँ सामरिक कार्यदिशा तय गरेको छ, त्यो सामरिक कार्यदिशाको हिसाबले पनि भन्नुहुन्छ भने अहिले काठमाडौँको निर्णायक महत्त्व छ। किनभने हामीले सामरिक कार्यदिशा के भनेका छौँ भने नेपाली विशिष्टताको जनविद्रोह भनेको छौँ। आखिर जनविद्रोह भन्ने बित्तिकै सहरको राजधानीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले पनि यो काठमाडौँको महत्त्व धेरै बढ्न गएको छ र यहाँका कमरेडहरूले यो जिम्मेवारीलाई बोध अवश्य गर्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। अब म यहाँ धेरै विषयहरू राख्दिनँ, किनभने मभन्दा पछाडि आदरणीय महासचिवले पार्टीका यावत नीतिहरूको विषयमा र सबै परिस्थितिहरूको विषयमा उहाँले नै राख्नुहुनेछ। म केही थोरै विषय मात्रै यहाँ राख्न चाहन्छु। खास गरी जनयुद्धकै बेलामा हामी केही कुराहरूमा जोड दिन्थ्यौँ। हामीले प्रशिक्षणहरूमा धेरै कुराहरू भन्ने गरेका थियौँ। के भन्थ्यौँ हामी भने खास गरी माओका केही कुराहरूलाई हामीले उल्लेख गर्छौँ। माओले भन्नुभएको थियो कि अन्तिममा सबै कुराको निर्णय वैचारिक र राजनीतिक कार्यदिशा सही वा गलत हुनुले नै गर्छ भनेर उहाँको भनाइ थियो। अहिले पनि हामी पढ्न सक्छौँ। यदि हामीसँग सही कार्यदिशा छ भने, सही वैचारिक राजनीतिक कार्यदिशा छ भने, सङ्गठन छैन भने सङ्गठन पनि प्राप्त हुन्छ। हामीसँग सेना छैन भने सेना पनि प्राप्त हुन्छ। हामीसँग सत्ता छैन भने सत्ता पनि प्राप्त हुन्छ। तर यदि हाम्रो कार्यदिशा गलत भयो भने, हामीसँग सङ्गठन छ भने सङ्गठन पनि गुम्छ, हामीसँग सेना छ भने त्यो सेना पनि विघटन हुन्छ, हामीसँग सत्ता छ भने त्यो सत्ता पनि गुम्छ भनेर भन्नुभएको थियो। त्यो हामीले हाम्रो पार्टी जीवनमा राम्रोसँग अनुभूत गर्यौँ। त्यो एकपल्ट नेपालमा राम्रोसँग प्रयोग भयो। 52 सालमा हामीले जनयुद्ध सुरु गर्दा हाम्रो पार्टी त्यति ठुलो थिएन, धेरै ठुलो पार्टी थिएन। त्यतिखेर हामीले राजतन्त्रलाई चाहिँ चुनौती दिँदा धेरै मान्छेहरूले उपहास गर्थे हामीलाई। यिनीहरूले राजतन्त्रको अन्त्य गर्ने भन्दा त हामीलाई हाँसै उठ्छ भन्थ्यो मान्छेहरूले, किनभने हामीसँग त्यति बलियो सङ्गठन थिएन, हामीसँग सेना त छँदै थिएन, हतियार पहिले जम्मा गरेर हामीले जनयुद्ध सुरु गरेकै होइन। न हामीसँग सेना थियो, न सङ्गठन बलियो थियो, न सत्ता थियो, हामीसँग केही पनि थिएन। तर 10 वर्षकै बिचमा हामीलाई यी सबै कुराहरू प्राप्त भयो। हाम्रो सङ्गठन बलियो भयो, पार्टी एउटा सशक्त पार्टी बन्यो, हामीसँग सेना निर्माण भयो, हामीले जनसरकारहरू बनायौँ, सबै कुरा प्राप्त भयो हामीले। त्यो सबै गरिसकेपछि फेरि अर्को चरण आयो, जब हाम्रो नीति गलत भयो, यो नेतृत्वले गद्दारी गर्यो, क्रान्तिवादी विश्वासघात र धोका दियो र उसले चाहिँ कार्यदिशै बदल्यो। उसले प्रतिक्रियावादी कित्तामा जाने कार्यदिशा जब अवलम्बन गर्यो, हामीले सेना पनि गुमायौँ, हाम्रो सङ्गठन पनि कमजोर भयो, लथालिङ्ग भयो, हाम्रो चाहिँ सरकार पनि विघटन भयो, सबै कुरा गुमायौँ हामीले। यो चाहिँ माओको कथन हामीले पटक पटक नेपालमा प्रमाणित गर्यौँ। र अब अहिले के भएको छ? प्रचण्ड, बाबुराम, बादलहरूको चाहिँ प्रतिक्रियावादी कित्तामा उनीहरूको प्रवेश भयो। उनीहरू यो प्रतिक्रियावादी व्यवस्थाका अङ्ग बनेका छन् र हामी क्रान्तिलाई जारी राख्ने कार्यदिशा लिएर हामीहरू अगाडि बढेका छौँ। त्यसकारण हामीले भविष्यको प्रतिनिधित्व गर्छौँ र माओले भन्नुभएको जस्तै हामीसँग सही विचार, वैचारिक र राजनीतिक कार्यदिशा छ। त्यो हाम्रो ठुलो सम्पत्ति हो। त्यसैले अब हामीलाई प्राप्त नभएका चिजहरू अब प्राप्त हुन्छ, त्यो बिस्तारै प्राप्त हुँदै जान्छ। हामीले एउटा ठुलो प्रतिक्रान्तिको धक्काको सामना गऱ्यौँ, अझै पनि त्यो धक्काको सामना गरिराखेका छौँ। एक समय हाम्रो पार्टीलाई नै समाप्तै पार्ने उनीहरूले योजना पनि बनाए। बादलहरूको मोह त्यहाँसम्म थियो, यो पार्टीको जरो किलै उखालिदिने, यो केही रहनै नदिने, त्यो खालको प्रतिक्रान्तिको एउटा चरण पनि हामीले पार गर्यौँ। त्यो आँधी तुफान आँधी बेहारीलाई हामीले सामना गर्यौँ। अब यहाँ कमरेडहरूले अहिले भन्नुभयो, अब हामी उकालो चढ्दैछौँ, हामी विकास गर्दैछौँ। भर्खरै पनि कमरेडहरूले भन्नुभयो, हाम्रा युवाहरूको 2 नम्बर र 3 नम्बर र 2 नम्बरमा हाम्रो युवाहरूको प्रशिक्षण शानदार रूपले अगाडि बढ्यो। हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाका जिल्ला सम्मेलनहरू भइरहेका छन्। यहाँ अब काठमाडौँले एउटा पार्टीको जिल्ला सम्मेलनको सुरुवात गर्यो। अन्य गतिविधि हाम्रा चलिरहेका छन्, तर हामी अगाडि बढिरहेका छौँ। हाम्रा विपक्षीहरू अब पछाडि धकेलिँदैछ। उनीहरूको पार्टी एकता धेरै अगाडि हुने भन्ने कुरा थियो, तर पार्टी एकता अगाडि किन गरेनन् भने त्यहाँ पार्टी एकता गर्यो भने विधिवत रूपमा चाहिँ माओवादी केन्द्र एमालेमा विलय भयो भने त्यो पार्टीमा हामी बस्दैनौँ भन्नेको सङ्ख्या थुप्रो भयो, ठेक्न सक्नुभयो। अनि उनले बिस्तारै यसलाई पर सार्दै 9 गते पुर्याएका छन्। तपाईँलाई थाहा छ, केही दिन मात्रै अगाडि माओवादी केन्द्रका पोलिट ब्युरो केन्द्रीय सदस्य सहित 44 जना कमरेडहरू चाहिँ एउटा सिराहा जिल्लामा मात्रै प्रवेश गर्नुभयो। ती सबै हामीले चिनेका कमरेडहरू हुनुहुन्छ, क्रान्तिकारी, क्रान्तिको लागि आएका साथीहरू हुन्। किनभने उनीहरू अवसरको लागि त आएका होइन, उनीहरू बादल जस्तो भएर अवसरको खोजीमा हिँडेका होइनन्। उनीहरू चाहिँ त्यो अवसर छोडेर यो दुःख कष्ट भोग्ने लाइनमा उनीहरू आएका हुन्। उनीहरू टेस्टेड कमरेडहरू। देशैभित्र अहिले चर्चा चलिरहेको, देशैभित्रबाट अब यो क्रान्तिकारी लाइनमा ध्रुवीकरण हुनुपर्छ भनेर धेरै मान्छेहरू आउँदैछ, धेरै क्रान्तिकारीहरू अब ध्रुवीकरण हुँदैछ। सारमा के हो भने हामी विकास गर्दैछौँ, उनीहरू विनाशतिर गर्दैछ। उनीहरू एकपल्ट यो प्रतिक्रियावादी सत्ताका विभिन्न पदहरूमा प्राप्त, विभिन्न पदहरू उनीहरूले प्राप्त गर्ला, तर त्यो उनीहरूको विजय होइन, त्यो उनीहरूको पराजय हो। तपाईँ एउटा कल्पना गर्नुहोस्, अब प्रचण्ड, बाबुराम र बादल जस्ता मान्छेहरूलाई कम्युनिस्ट आन्दोलनको नेता बन्ने अवसर उनको जीवनमा कहिले आउला? आउँदैन। आखिरमा त्यही कुरा चाहिँ हुन्थ्यो भने पार्टी नै किन फुट्यो? किन आवश्यकता थियो त्यो पार्टी फुट्नको लागि? यदि हामीसँग विचार र राजनीति मिल्दैन भने त्यो एकता मात्रै गरेर के फाइदा हुन्छ त? किन आखिर निर्णायक कुरो त विचार र राजनीति हो। त्यो कार्यदिशा चाहिँ मिल्दैन अनि हामी एकता गर्नुपर्छ भनेर गयौँ भने हामी पनि कहाँ पुग्छौँ? हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यसकारण मुख्य कुरा के हो भने हामी हाम्रै शक्तिमा निर्भर गर्नुपर्छ। पहिले आफ्नै शक्तिमा विश्वास गर्नुपर्छ। यदि क्रान्तिकारी शक्ति बलियो भयो भने हामीले फेरि अरू क्रान्तिकारीलाई हामीतिर समेट्न सक्छौँ, आकर्षित गर्न सक्छौँ, हामीतिरै फेरि उनीहरूलाई ल्याउन सक्छौँ, एउटा ठुलो ध्रुवीकरण पैदा गर्न सक्छौँ। तर हामी हाम्रो शक्तिमाथि विश्वास गर्दैनौँ भने आफ्नै शक्ति चाहिँ विकास नगर्ने अनि अरूसँग मिलेर चाहिँ केही गर्न सकिन्छ कि भन्न थाल्यौँ भने त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। किनभने विचार र राजनीतिक कार्यदिशा, वैचारिक र राजनीतिक कार्यदिशालाई अगाडि नराखिकन, त्यो ठिक नभइकन चाहिँ गरिएको एकताको त्यसको अर्थ हुँदैन, त्यसको नकारात्मक परिणाम हुन्छ। तर यसको अर्थ के हामी पार्टी एकताको पक्षमा छैनौँ? हामी पार्टी एकताको पक्षमा छौँ, तर सही वैचारिक राजनीतिक कार्यदिशाका आधारमा गरिने पार्टी एकताको पक्षमा छौँ। तर हाम्रो पार्टीले त्यो पहल कदमी गरिरहेको, हामी कार्यगत एकता गर्ने ठाउँमा कार्यगत एकता गर्छौँ, किनभने वामपन्थी शक्तिहरूसँग हामीले कार्यगत एकता गर्नु जरुरी छ।
राम्रो वातावरणमा राम्रो ऐतिहासिक ढङ्गले सम्पन्न हुँदैछ। क्रान्तिकारी गीत र नृत्यहरूको प्रस्तुतिका बीचबाट हामीहरूको शुभकामना सहितका बीचबाट हामी अगाडि बढिरहेका छौँ र पूर्ववक्ता कमरेडहरूले धेरै धेरै कुराहरू राख्नुभएको छ र उहाँहरूले राख्नुभएका कुराहरूलाई दृढ समर्थन गर्दै म पनि केही कुराहरू तपाईँहरूसँग समक्ष म राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा त यो दशौँ अधिवेशन, काठमाडौँ जिल्लाको यो दशौँ अधिवेशन शानदार र भव्य रूपमा सफलतापूर्वक सम्पन्न होस् भन्ने म केन्द्रीय समितिको तर्फबाट र म आफ्नै तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सम्मेलनको सफलताको शुभकामना मन्तव्य दिँदा यसलाई सफलता कसरी भन्ने भन्ने कुरामाथि पनि ध्यान दिनुपर्ने हुन्छ। र यसो गर्दा हाम्रो अहिलेको परिस्थिति र पार्टीले अगाडि बढाएका कार्यक्रमहरू, अभियानहरू यो समग्रतामा हामीले हेर्नुपर्ने हुन्छ। र खुसी के लागेको छ भन्नुहुन्छ भने कि हाम्रो यो अधिवेशन यो सबैभन्दा पहिले काठमाडौँ जिल्लामा हुँदैछ र हामीले अभियान सञ्चालन गर्ने प्रक्रियामा चैत्र मसान्तसम्म जिल्ला पार्टीका सम्मेलन वा भेलाहरू, जनवर्गीय मोर्चाका सम्मेलन वा भेलाहरू सम्पन्न गर्दै अगाडि बढ्ने भनेर सोचेका थियौँ। त्यसै स्पिरिटलाई आत्मसात गरेर, त्यसै स्पिरिटलाई पक्रेर कमरेडहरूले आजको दिनमा यो सम्मेलनको आयोजना गर्नुभएको छ। यस स्थितिमा कमरेडहरूलाई, जिल्ला पार्टीका कमरेडहरूलाई, 3 नम्बर प्रदेशका कमरेडहरूलाई विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सम्मेलनको शुभकामना व्यक्त गर्ने प्रक्रियामा हामीले के आशा र अपेक्षा गर्दछौँ भने हामी मात्रै होइन, यो काठमाडौँ सिङ्गो देशको राजधानी हो, यो राजधानीको पार्टी हो। सबैले के आशा गर्दछौँ भने काठमाडौँले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने आशा र अपेक्षा गर्छौँ र त्यो आशा र अपेक्षालाई यो जिल्लाले पुरा गरोस्। हामीले क्रान्तिका लागि साहसिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, विचारात्मक दृष्टिकोणले, हरेक दृष्टिकोणले एउटा सशक्त जिल्लाहरूको विकास गर्ने भनेर हामी सोचिरहेका छौँ। हाम्रा जिल्लाहरू असमान छन्। कतिपय जिल्लाहरूमा हाम्रो सङ्गठन राम्रै पुगेको छ, राम्रै उपस्थिति छ, तर कतिपय जिल्लाहरूमा एकदम कमजोर उपस्थिति छ। हामीले अभियान सञ्चालन गऱ्यौँ र अभियान सञ्चालन गर्दाखेरि केही ठाउँहरूमा राम्रो गएको छ र यस क्रममा हामीले के सोचिरहेका छौँ भन्नुहुन्छ भने केही जिल्लाहरूलाई एउटा नमुनाको रूपमा विकास गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। हालै सम्पन्न पिबीको बैठकमा अभियानको हामीले समय पनि थप्यौँ र नमुना जिल्लाहरू बनाउनुपर्छ भनेर हामी सोचिरहेका छौँ। र हाम्रो आशा काठमाडौँका समयमा के छ भने नमुना जिल्लाहरूको पनि नमुना जिल्ला बनोस् भन्ने हामीले आशा र अपेक्षा गर्दछौँ। कमरेडहरू, यसो गर्दा र हामीले यो जिल्ला सम्मेलन भनौँ अथवा जिल्ला अधिवेशनको कुरा गर्दा ध्यान दिनुपर्ने कुराहरू प्रतिवेदन, नीति र कार्यक्रमलाई हामीले पार्टीको मान्यता अनुसार राष्ट्रिय सम्मेलनको जुन ऐतिहासिक राष्ट्रिय सम्मेलन गऱ्यौँ त्यसमा निर्धारित राजनीतिक तथा सामाजिक कार्यदिशा, सामाजिक कार्यदिशालाई आधार बनाएर यहाँ त्यसको कार्यान्वयन गर्ने सिलसिलामा ठोस र मूर्तिकृत गरेर यसरी अगाडि बढ्ने कसरी नीति र कार्यक्रमहरू निर्धारण गर्ने भन्ने बारेमा यो सम्मेलनले, यो अधिवेशनले राम्रोसँग ध्यान दिन सकोस् र साथसाथै नेतृत्व निर्माण गर्ने प्रश्नमा पनि यो अधिवेशनले राम्रो ढङ्गले एउटा विवेक पुर्याओस् भन्ने लाग्छ। र नेतृत्वको निर्धारण गर्ने सिलसिलामा पूर्ववक्ता कमरेडले कुरा राखिसक्नु भएको छ, म धेरै जाँदैन। र खास गरिकन के हो भनेदेखि तीनवटा कुराहरू। एउटा कुरा, हाम्रा साथीहरू साँचो अर्थमा क्रान्तिकारी हुनुपर्छ, मार्क्सवाद लेनिनवाद माओवादलाई दृढतापूर्वक आत्मसात गरेको हुनुपर्छ, अर्थात् हाम्रा कमरेडहरू रेड हुनुपर्छ, लाल हुनुपर्छ। नेतृत्वका कमरेडहरू यो कुराहरूमा विशेष ध्यान दिनुपर्छ। पहिलो कुरा के हो। दोस्रो कुरा के हो भने क्रियाशीलता। अबका हाम्रा कमिटीहरू क्रियाशील हुन जरुरी छ। मानिसको चाङ लागेर मात्रै हुँदैन, क्रियाशील बन्न जरुरी। हामी कति काम गर्छौँ, क्रियाशीलता आजको माग हो। हामी यदि क्रियाशील भएनौँ भने, सङ्गठन निष्क्रिय भयो भने पार्टीका व्यवहारहरू कार्यदिशा जति राम्रो जतिसुकै राम्रो भए पनि त्यसको कार्यान्वयन गर्न हामी सक्दैनौँ। त्यस कारणले आजको आवश्यकता क्रियाशीलताको आवश्यकता छ। तेस्रो आवश्यकता के हो भने क्षमताको आवश्यकता हो कमरेडहरू। हामीलाई सक्षम नेतृत्वको आवश्यकता छ। त्यस कारणले क्रान्तिकारीपन होइन, एउटा रेड हुनु पर्यो, होइन, क्रियाशील हुनु पर्यो र हामी एउटा सक्षम पनि हुनु पर्यो, एक्सपर्ट पनि हुनु पर्यो। यी कुराहरूमा हामीले ध्यान दियौँ कमरेडहरू। र यसो गर्दा भन्नु खोजिएको कुरा के हो भने यो देशको राजधानी केन्द्र हो र विद्रोहको केन्द्र पनि हो कमरेडहरू, विद्रोहको केन्द्र पनि हो। र हामीले सिङ्गो देशमा सिङ्गो पार्टीलाई, विभिन्न जिल्लाहरूलाई काठमाडौँले के गर्यो, काठमाडौँ कसरी गरिरहेका छ भन्ने बारेमा यसले राम्रो सन्देश दिन सकोस्। त्यो हिसाबले कमरेडहरूले गम्भीरतापूर्वक सोध्नुहुनेछ, सोध्नु भएको छ भन्ने लाग्छ। र मेरो शुभकामनाको मूल आशय यही नै हो, एउटा सही नीति कार्यक्रम बनोस् र एउटा सुयोग्य, सक्षम, क्रान्तिकारी र क्रियाशील नेतृत्व बनोस् र यसले देशका विभिन्न जिल्लाहरूमा एउटा सन्देश राम्रोसँग दिन सकोस् भन्ने आशा र अपेक्षा म पार्टीका तर्फबाट, केन्द्रका तर्फबाट त्यो गर्दछु कमरेड। र म धेरै कुरा त भन्न चाहँदैन, तर अहिलेको परिस्थितिको बारेमा छोटो कुरा राख्न चाहन्छु कमरेडहरू। अहिलेको परिस्थिति कस्तो हो त भन्दाखेरि अब भन्नुहोस्, 10 वर्षको महाजनयुद्धले गम्भीर धक्का खाएको अवस्था र फेरि प्रतिक्रियाकाल सुरु भएको अवस्था, प्रतिक्रान्ति सुरु भएको अवस्था, अनि सरकारमा वामको नाममा, कम्युनिस्टको नाममा दक्षिणपन्थी अवसरवादीहरू गएको अवस्था, यो हाम्रा लागि धेरै गम्भीर चुनौती हो कमरेडहरू, धेरै गम्भीर चुनौती हो। यसलाई हामीले सानसानो ठान्नु हुँदैन र हामीले यो चुनौती कसरी सामना गर्ने भन्ने बारेमा हामी गम्भीर बन्नुपर्छ। कमरेडहरू, जनताको कुरा गर्ने हो भने नेपाली जनताले भोट दिए, आखिरमा कम्युनिस्ट र वाम भनेर भोट दिएका हुन्। हामीले जुनसुकै भनौँ, कम्युनिस्ट र वाम भनेर भोट दिएका हुन् कमरेडहरू। हामीले त्यो बुझ्नुपर्छ। रुसी क्रान्तिमा पनि यस्तै भएको थियो भनेर भन्नुहोस्। फरवरी क्रान्तिपछि मेन्सेभिक र बोल्सेभिकहरू थिए। मेन्सेभिक र बोल्सेभिकहरूका बिचमा बिचमा सङ्घर्ष चलिरहेका थिए। मेन्सेभिकहरू सरकारमा जान आतुर थिए, यस्तै खालको सरकार भन्नुहोस्, यस्तै खालको सरकारमा जान आतुर थिए। अनि बोल्सेभिक त्यो सरकारमा गएन र त्यहाँका सोभियतहरूका मेन्सेभिकहरूको बहुमत भयो भन्नुहोस्, समाजवादी क्रान्तिकारीहरू भन्नेहरूको बहुमत भयो।
यस्तै हुन्छ भनेर भन्नुहोस्। लेनिनले यिनै नै कुरामाथि ध्यान दिँदै यो यस्ता खालका चुनावहरूमा जनताका बहुमत भोटबाट थाहा हुँदैन भनेर भन्नुभएको थियो। कैयौँ कुराहरू त पुनरावृत्ति हुँदो रहेछन् इतिहासमा, ती चिजहरू भए भनेर भन्नुहोस्। त्यस कारणले तैपनि के हो भनेदेखि जनतामा भ्रम छ। यो भ्रमलाई हामीले राम्रो तरिकाले चिर्नुपर्छ, चिर्न सक्छौँ। चुनौती गम्भीर छन्, तर हामीले यो चुनौतीलाई चिर्न सक्छौँ। कसरी चिर्छौँ त भन्दाखेरि सबभन्दा पहिलो कुरा के हो भनेदेखि एउटा वैचारिक राजनीतिक रूपमा हामीले यिनीहरूको सशक्त भण्डाफोर गर्नुपर्छ। यिनीहरूले के भनेका छन् भन्नुहोस् त? समृद्धि, आर्थिक विकास, उन्नति भनेर गइरहेका छन्। समृद्धि भनेको कस्तो हो भनेर भन्दाखेरि ओलीजीले आफ्नो भाषणहरूमा भन्ने गर्नुभएको छ, प्रधानमन्त्रीजीले, कि हामीले सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछौँ भनेर भन्नुभएको छ। पहिलो कुरो त त्यही भनाइ नै मिलेन। प्रचण्डजीले पनि एकपटक त्यही भन्थे, हामीले स्विजरल्यान्ड र सिङ्गापुर बनाउने होइन नि त, हामीले त बोल्सेविकहरूको होइन, बोल्सेविकहरूको रुस, सरावरको अधिनायकत्व भएको रुस, माओको पालाको चिन, हाम्रा आदर्श त ती हुन्। साथीहरूका आदर्श राम्रै भन्छु भन्दा पनि स्विजरल्यान्ड र सिङ्गापुरतिर गएछ। पहिलो त त्यो आदर्शै भएको थियो। दोस्रो कुरा, उहाँहरूले कसरी बनाउनुहुन्छ सिङ्गापुर? सिङ्गापुरै पनि कसरी बनाउनुहुन्छ, स्विजरल्यान्डै पनि उहाँहरूले कसरी बनाउनुहुन्छ? देशको स्थिति भनियो भने होइन, अर्थमन्त्रीले श्वेतपत्र जारी गरे, देशको ढुकुटी पुरै रित्तियो भनेर भनेका छन्। देशको ढुकुटी रित्तियो भनेर भनेका छन्। भर्खरै महालेखा परीक्षक कार्यालयबाट एउटा रिपोर्ट आयो, स्थिति गम्भीर छ, सम्पूर्ण बेरोजगारी छ भनेर भन्नुहोस्, घाटाको घाटा छ भनेर भनिरहेका छ। होइन, कहाँबाट कुरा गर्ने हो भनेर भन्नुहोस्। अनि संरचना बनाएको छ, संरचना, यो संरचना बन्यो, संरचना बनिसकेपछि होइन यी के सरकार, प्रदेश सरकार 7वटै प्रदेशबाट प्रधानमन्त्रीजीले बोलाउनु भयो काठमाडौँ, सोध्नुभयो के छ स्थिति भनेर भन्दाखेरि हालत खराब छ, 9 बुँदे सुझावहरू उनीहरूले दिएका छन्। भन्नुहोस्, त्यहाँ विभिन्न छन्। त्यसमा ध्यान दिनुपर्ने कुरा के हो भने एक नम्बरमा त कानुनै छैन, दोस्रो नम्बरमा संरचनै छैन, कहाँ बस्ने हो, तेस्रो नम्बरमा बजेटै छैन, के गर्ने हो। ल हेर्नुहोस्, यस्तै यस्तै यो कसरी जाने हो अगाडि ल्याउनुहोस् त, कहाँबाट ल्याउने हो? त्यत्तिकै भनेर हुनेवाला छैन। र साँचो अर्थमा देशको विकास गर्नको निम्ति गर्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि देशको विकासको निम्ति धेरै होइन, पहिलो कुरा नीति हुनु पर्यो, आँट हुनु पर्यो, सङ्कल्प हुनु पर्यो। नीति, आँट र सङ्कल्पको कुरा गर्दा हामीलाई थाहा छ, उहाँहरूको घोषणापत्र पनि हेरेका छौँ, धेरै भन्नुभएको छ कि दुईटा कुरा जरुरी छ देशको विकास गर्नको निम्ति। एक नम्बरमा देशको प्राकृतिक स्रोत साधनको राम्रो सदुपयोग गर्नु जरुरी छ। देशको प्राकृतिक स्रोत साधनको राम्रो सदुपयोग गर्नुपर्छ। दोस्रोमा मानवीय स्रोत साधनहरूको राम्रो सदुपयोग गर्नुपर्छ। दुईटा कुराहरू। अब देशको प्राकृतिक स्रोत साधनका कुराहरू गर्दाखेरि कालीको स्थिति छ जलस्रोतको हामी एकदम धनी मुलुक, हालत खराब छ। जडीबुटी, वन जङ्गल, हरेक दृष्टिले कृषियोग्य भूभाग, यी सबै सबै दृष्टिले प्राकृतिक स्रोत साधन हाम्रो एकदम सम्पन्न समृद्ध छ। तर के छ भनेर भन्नुहुन्छ भने यी सबै प्राकृतिक स्रोत साधनहरूलाई साम्राज्यवाद र विस्तारवादले, खास गरी विस्तारवादले हडपिराखेको छ भन्नुहोस्। विस्तारवादले पुरा हडपेको छ। हाम्रा नदी नालाहरू कोशी, गण्डकी अनि टनकपुर हुँदै महाकाली अनि पछि एकीकृत महाकाली, यी सबै सबै अहिले आएर अप्पर कर्णाली र अरुण तेस्रो पुरै भारतलाई सुम्पिँदैछ। अनि विकास हुन्छ भन्नुहोस् त, पुरै भारतलाई सुम्पिँदैछ। ओलीजीले केही समय गफ लगाए, धेरै गफ लगाए, राष्ट्रवादको गफ लगाए, नाकाबन्दीका कुराहरू गरे, हो केही गरे हो, थोरै गरे, थोरै गरेर मात्रै हुन्न, थोरै त महेन्द्रले पनि गरे। थोरै गर्ने कुरा त राजा महेन्द्रले पनि गरेकै हुन् भनेर भन्नुहोस्। त्यो थोरै गरेर हुन्न, धेरै गर्नुपर्छ। अनि जितिसकेपछि ठ्याक्कै भारत हो, ठ्याक्कै भारत जिताइहाल्यो भनेर भन्नुहोस्। एउटा भन्नुहोस्, एउटा सार्वभौम मुलुकमा भारतले होइन चुनाव, एउटा चुनावमा चाहिँ एउटा भन्छ अत्यधिक मत ल्याइसकेपछि अनि सुषमा स्वराज प्रधानमन्त्री, एउटा सार्वभौम मुलुकमा प्रधानमन्त्रीलाई थाहा छैन बिचरा देउवालाई आउँछन् उनी होइन, त्यो तरिकाले आउने ठिक हो। प्रधानमन्त्री जोसुकै होस्, राष्ट्रको यो के भनेदेखि राष्ट्रको निम्ति एउटा धक्का हो भन्नुहोस्, अपमान हो भनेर भन्नुहोस्। आएर के के मन्त्रणा गरे गए, अहिले गए उतापट्टि, अहिले उतापट्टि गए। उनलाई बाहिर हेर्दाखेरि केही पनि भएको छैन, सबै राम्रै गर्यो, एकदम सफल भयो, दुई देशको सम्बन्ध राम्रो सम्बन्ध बनाउनको निम्ति अहिले ओली सरकार, ओलीजी सफल हुनुभएको छ भनेर पत्रिकाहरूले पनि प्रायः लेखिरहेका छन्। सार के छ भनेर भन्नुहोस् त। सबभन्दा समस्या भनेको हिजोका असमान सन्धि सम्झौताहरू खारेज गर्ने कुरा छ होइन, प्राकृतिक स्रोत साधनसँग सम्बन्धित विभिन्न भएका सम्झौताहरू यी सब खारेज गर्ने कुराहरू छन्। तर यिनीहरूले सब ओके, सब पुरानो जे गरेको त्यही हो। प्रचण्डको पालामा 25 बुँदे सहमति गरेका थिए, अहिले 12 बुँदे सहमति गरेर आइरहेका छन्। बाहिर हेर्दाखेरि खासै देखिन्न, विगतका सम्झौताहरू सबै ठिक छन् भनेपछि कुरै सकियो, के गर्ने अब त्यो विगतका सम्झौता ठिक छ भने त सकिहाल्यो, त्यहाँ छ, त्यो स्थिति छ भनेर भन्नुहोस् होइन। बाँधका समस्या, सीमा क्षेत्रमा डुबानको समस्या, सीमा अतिक्रमणका समस्या, खै केही भयो? केही भइरहेको छैन भनेर भन्नुहोस्। तर त्यो एकता गर्दा हामीले के हो भन्नुहुन्छ भने एउटा सैद्धान्तिक ढङ्गले, राजनीतिक ढङ्गले हामीले एउटा आत्मसमर्पण गर्दैनौँ, हामी झुक्दैनौँ भनेर भन्नुहोस्। राम्रो तरिकाले बहस र छलफल चलाउनु जरुरी छ भनेर भन्नुहोस्। हामीले बहस र छलफल चलाएर आजको ड्युटी पनि हो हाम्रो, सच्चा क्रान्तिकारीहरूलाई एकताबद्ध बनाउने हाम्रो ड्युटी हो भनेर हो। त्यो दिशातिर हामी जान्छौँ भनेर भन्नुहोस्। त्यो स्पिरिटका साथ हामी गएका छौँ। हो, एकता भयो भने ठिक छ, एकता भएन भने पनि के हो भन्नुहुन्छ भने त्यसले राम्रो आधार तयार पार्छ। तर सच्चा क्रान्तिकारी कम्युनिस्टहरूले त एकताबद्ध गर्नै पर्छ भनेर भन्नुहोस्। अहिले हामी देखिराखेका छौँ के विप्लवजीहरूभित्र पनि र मोहन विक्रमजीहरूभित्र पनि थुप्रो कार्यकर्ताहरू यस्तो छ, एउटा पङ्क्ति यस्तो छ कि पार्टी एकता गर्नुपर्छ भनेर भनिराखेको छ। त्यो कुरामा पनि ध्यान दिउँ। हाम्रो सफल बहस कसरी जान त्यो छँदैछ भन्नुहोस् हाम्रो। तर चाहना नेपाली जनताले के भनिराखेको छ भन्दाखेरि एकताबद्ध हो त्यो बाँकी रहेका भनेर पनि भनेका छन्। त्यो जनताको चाहना पनि हामीले बुझ्नु जरुरी छ। यी कुराहरूलाई बुझ्दै हाम्रो प्रयत्न एकता गर्ने हुन्छ। यदि एकता गर्ने प्रयत्नतिर उनीहरू गएनन् भने फेरि हामी के हो भनेदेखि अब चिन्तित हुने भन्ने खालको कुराहरू होइन। त्यस कारणले हामीले एकतामा पनि ध्यान दिनै पर्छ र साथसाथै मूल कुरा के हो भने हाम्रो सङ्गठनलाई एउटा बलियो बनाउने दिशातिर हामी जानुपर्छ भन्ने लाग्छ मलाई।
दशौं जिल्ला सम्मेलन गर्दै गर्दा हाम्रा पार्टीको बीचमा यो पार्टी जीवनको प्रक्रियामा जो विप्लव कमरेडहरू फुटेर जानुभयो र त्यो सँगसँगै जो बादल कमरेडहरू जो दक्षिणपन्थी हावाहुरीका बीचबाट र पार्टी जीवनमा अत्यन्तै एउटा वैचारिक लडाइँको बीचबाट जो हामी विजय गर्न सफल भएका जो टिम काठमाडौँ जिल्लामा थियो र यो पार्टीलाई जसरी हामीले रक्षा गर्न सफल भयौँ, यो विचारको रक्षाको पक्षमा दृढताको साथ उभियौँ र त्यसलाई अब हामी विकास गर्दै जो सम्मेलनसम्म आज हामी सम्पन्न गर्न सक्ने त्यो तागत हामीले पैदा गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। र कमरेडहरू, मुख्य कुरा त विचार सही भयो भने हामी सानो शक्तिबाट पनि, सानो झिल्काबाट पनि हामी विशाल हुन सक्छौँ भन्ने जो मूल्य मान्यताको बीचबाट आज हामी यो काठमाडौँ जिल्लामा त्यसलाई हामीले यथार्थतामा परिणत गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ। तर पनि अझै पनि काठमाडौँ जिल्लामा त्यो खालको स्पिड पैदा गर्न जरुरी छ। जसरी हामीले त्यो अभियान एउटा मुख्यतः सङ्गठनलाई विस्तार गर्ने कुरा र पार्टी कमिटीलाई सुदृढ गर्ने कुरामा हामी निरन्तर रूपबाट लागिराखेका छौँ र मुख्यतः क्रान्ति गर्नको निम्ति त्यो जुझारु पार्टी, जुझारु सङ्गठन त्यो अनिवार्य छ। र हामी यस्तो ठाउँमा छौँ कि यस्तो जिल्लामा छौँ र प्रतिक्रियावादीहरूको पनि एउटा थलो र क्रान्तिको निम्ति जो हामीले जनवादी क्रान्ति शुभकामना व्यक्त गरेर जानुभएको छ र त्यसलाई पुरा गर्ने त्यो तागत, त्यो स्पिड तपाईँ हामीले पैदा गर्न सक्नेछौँ भन्ने मैले यहाँ सबै हाम्रा लिडरहरूलाई विशेष तुल्याउन पनि म चाहन्छु।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।